हिपा बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। इतिहासया बांलाःगु पक्षयात अनुसरण याःसा जक वर्तमानयात न्याय याये फइगु राष्ट्रपति पौडेलया धापू। सामाजिक सञ्जालं नागरिकया सुचं कायेगु बानी ह्यूपाः वःगु प्रहरी महानिरीक्षक कार्कीया धापू। शुक्रबार लुँया भाः क्वहां वन। साउदीया निगः चिकं ट्यांकरय् हुथी विद्रोहीया आक्रमण। लुका मोद्रिच व एसी मिलान दथुइ सम्झौता नवीकरण। आः पूवंक बुखँ। राष्ट्रपति रामचन्द्र पौडेलं पुर्खापिन्सं याःगु त्याग, साहस व बहादुरीया हुनिं हे थौं झी नेपाली जुयाः गौरवपूर्वक दने फुगु धयादीगु दु। शुक्रबार राष्ट्रिय विभूति भीमसेन थापाया 225 क्वःगु जन्म जयन्ती व सिरपाः सम्मान ज्याझ्वःयात सम्बोधन यासें वय्कलं इतिहासया बांलाःगु पक्षयात अनुसरण याःसा जक वर्तमानयात न्याय याये फइगु धयादिल। वय्कलं झीगु राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता व सार्वभौमिकताया निंतिं झी बहादुर पुर्खापिन्सं यानादीगु बलिदान व योगदान च्वछाये बहःजू धयादिल। वय्कलं आपसी भ्रातृत्व, मैत्री, सहिष्णुता व एकताया जगय् राष्ट्रिय एकता बल्लाकेगु लिसें देशभक्तिप्रतिया गहिरो आस्था व प्रतिबद्धतायात स्यंके बी मज्यूगु स्पष्ट यानादिल। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीं लिपांगु इलय् सर्वसाधारणया अध्ययन शैली वःगु ह्यूपाःयात कयाः च्यूताः प्वंकुसें प्रविधि मैत्री व प्रभावकारी सूचना प्रवाहय् बः बियादीगु दु। शुक्रबार मेट्रो ट्राफिक एफएमया 14 दँ क्यंगु लसताय् ग्वसाः ग्वःगु ज्याझ्वःयात सम्बोधन यासें वय्कलं उगु खँ धयादीगु खः। वय्कलं सामाजिक सञ्जाल व टिकटक थेंज्याःगु प्लेटफर्मं नागरिकया सुचं कायेगु बानी ह्यूपाः हःगु धासें वय्कलं नेपाल प्रहरीं नं उकियात हे अनुरूप सुधार यानाच्वनागु जानकारी बियादिल।
हुन त आजकल लामो पढ्न छोडेछन् मान्छेहरूले, छोटो छोटो पढ्छन्, टिकटक पनि छोटो छोटो बन्छन्, अब न्युज पनि छोटो छोटो बनेको पढ्छन् कि अब त्यो लामो लामो पढ्न छोडेको कुराले मलाई चिन्ता छ, पढ्नै छोड्लान् कि भन्ने चिन्ता छ। कमसेकम छोटो छोटो भन्नाले हामीले सोसल मिडियाबाट पनि, नेपाल प्रहरीको सोसल मिडियाबाट पनि छोटा छोटा क्लिप हालेर ठ्याक्क ठ्याक्क च्वाट्ट चटनी जस्तो दिँदाखेरि छिटो बुझिन्छ कि भनेर त्यस्ता प्रयत्नहरू गरेका छौँ। अब सबै सञ्चारकर्मी ज्यूहरू यहाँ मेरो अगाडि हुनुहुन्छ, अब अरू पनि हुनुहुन्छ बाहिर पनि, यो सुन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रा नागरिकहरूलाई नेपालमा सधैँभरि राजनीतिको, सधैँभरि कूटनीतिको, सधैँभरि चाहिँ झगडाको न्युज हेरिरहन्छौँ। समाचार पनि सृजनशीलताको, कर्मठशीलताको, लगनशीलताको, उत्पादनशीलताको, चाहिँ पौरखको, हाम्रा चाहिँ विभिन्न विधामा कृषि, पर्यटन, अन्य विभिन्न विधाका आधुनिक सिर्जनाका, सुरक्षाका विषयमा चाहिँ उत्कृष्ट काम गरेका सबै आम नागरिकहरूको समाचार पनि बन्दै गर्दाखेरि त्यो सृजनशील, त्यो चाहिँ चेतनशील, त्यो चाहिँ सभ्य समाज बनाउन चाहिँ उद्यमशील सबैको प्रमोसन हुँदा त्यहीतर्फ हाम्रो समग्र समाज त्यतातर्फ मोडिन्छ कि भन्ने मेरो अभिलाषा रहेको हुनाले मैले यो यहाँहरू समक्ष यो पनि भन्ने धृष्टता राखेँ।
थुगु ज्याझ्वःसं वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठं प्रहरी सेवा अतिकं चुनौतीपूर्ण व संवेदनशील जूगु धयादीगु दु।
एकदम प्रहरीको जागिर अत्यन्त अपजसी जागिर हो। प्रहरीको जागिर खान्छौ भने म त खान्न बा भने म फेरि पनि आँट गर्न सक्दिनँ। बिहान उठेदेखि ठुस्सो परेर रिसाइरहनु पर्छ, ठुस्सो गरेर भुजो भुजो गर्नु पर्ने, र हाँस्नु पनि पर्ने। फेरि प्रहरी सबैको मित्र भनेको हाँस्नु पनि पर्छ, रिस पनि उठेको। बडा अपजसी, बडा अप्ठ्यारो खालको जागिर हो प्रहरीको भनेको। प्रहरी छ त हामी ढुक्क छौँ। अरूको पराईको देशमा जाँदाखेरि गाह्रो हुन्छ। आफ्नो देशमा ढुक्क भयो भने, प्रहरी भएन भने आफ्नो देशमा पनि हामी ढुक्क हुँदैनौँ। प्रहरी भएको हुनाले हामी ढुक्क हुन्छौँ।
अथे नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघया नायः पुण्यप्रसाद सिटौलां सडक पूर्वाधारया पर्याप्त विकास व व्यावहारिक नीति मदय्कं यातायात क्षेत्रय् सुधार हये मफइगु धयादीगु दु।
ट्राफिक प्रहरी एकछिन भएन भने सहर अस्तव्यस्त हुन्छ। यसको बावजुद पनि काम गरिरहेको छ। सडकमा अलिकति दुखेसो पनि आएको छ। सडकमा अलिकति चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट अत्यन्त यो जरिमानाको विषयमा मैले गरिमामय कार्यक्रम मार्फत आज शुभै शुभ कुरा मात्रै भन्नुपर्छ, यो शुभै कुरा हो यो। किनभने जरिमाना नलाग्ने होइन, जरिमाना लाग्ने। म नेपालको सरकारलाई, हिजोका सरकारलाई, अहिलेको सरकारलाई, अहिलेको ब्युरोक्राट्सलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ सिङ्गापुर पुगेर, तपाईँ अमेरिका पुगेर, तपाईँ युरोप पुगेर, युरोपको बाटो, युरोपको सडक हेरेर नेपालको चाहिँ नियम नीतिहरूमा जानु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। यसको फेरि विरोध होइन, म जिम्मेवारी ढङ्गबाट नेपालको सार्वजनिक यातायातलाई बदल्छु भनेर आएको सरोज सिटौलाले साँच्चीकै रूपमा बदल्नको लागि आएका छौँ। आज लगानीकर्ता खुसी छैनन्, काम गर्ने कामदार खुसी छैनन्, यात्रु उपभोक्ता कोही पनि खुसी छैनन्, त्यो मलाई थाहा छ। तर कसले गर्दा खुसी भएन? कसले गर्दा खुसी भएन? गर्दा कसले भएन भने जसले नीति बनाउँछ सिंहदरबारमा बसेर, जसले नीति बनाउँछ त्यो नीति बनाउने ठाउँमा राम्रो खालको वेल नीति नआएकै कारण आज भद्रगोल छ।
संघीय संसद अन्तर्गतया विधायन व्यवस्थापन समितिं थः दुजःपिन्त अभिमुखीकरण ज्याझ्वः सिंहदरबारय् दुने हे यायेत्यंगु दु। शुक्रबार च्वंगु बैठकय् नायः कृष्णबहादुर रोकायां आर्थिक स्रोत व मितव्ययीया अभावयात ध्यानय् तयाः पिने वःगु पलेसा संसदया हल छ्यलेगु जानकारी बियादीगु खः। समितिं नीस्वंगु उपसमितिं दुजःपिनिगु निंतिं ज्याया दायरा स्पष्ट यायेगु व कानून मापनया आवश्यकता, आधार व प्रक्रियाया बारे विज्ञतय् जानकारी बीगु थुगु ज्याझ्वःयात मू आजु जूगु वय्कलं धयादीगु दु।
यसलाई सिंहदरबारभन्दा बाहिर जान सकिने अवस्था हो कि होइन, जाँदा चाहिँ राम्रै हुन्थ्यो कि फ्रेस पनि भइन्छ भन्ने कुरा गर्नुभयो। अब यहाँको भावनासँग, यहाँको मतसँग मेरो त्यस्तो भिन्नता छैन, मेरो चाहिँ त्यसमा चाहिँ मेरो सहमति नै छ। तर के भन्दा अहिलेको परिस्थिति के भने हामीले अब खालि एक दिनको लागि किन बाहिर जाने भन्ने पनि कुरा हो, नम्बर 1, होइन। हामी हिजो त्यो पनि छलफल गरेका थियौँ। दोस्रो कुरा के छ भने हामीले अहिले समितिलाई पनि अघि मान्यज्यूले भने जस्तै जान्न त कति नजाने त होइन नि त, धेरै कुरा बुझ्नु भएको छ नि त। अब केही मान्यज्यूहरू दोहोरेर आउनु भएको छ। संविधान सभादेखि यो संविधानको प्रक्रियामा जोडिएका, संविधान निर्माण गरेका सिनियर लिडर पनि यहाँ हुनुहुन्छ, होइन। अब बरु केही मान्छे नयाँ भयो भने नयाँ पनि त केही नजानेर आएको त होइन। त्यस कारण के भन्दाखेरि त्योभन्दा पनि विषयवस्तुमा खास गरी अहिलेको खास कुरा के छ भने हामीले चाहिँ दुईटा उपसमिति बनाएका छौँ, एउटा चाहिँ कानुन मापनको सन्दर्भमा, एउटा चाहिँ अन्तर्विधायी सम्बन्धमा। अब कानुन मापनको कुरा के छ भने कानुन मापन किन गर्ने, किन गर्नु पर्दो रहेछ, के का आधारमा गर्ने, यस्ता थुप्रै कुराहरू छन् नि त। र कुन कुन मापन गर्ने भन्ने फेरि ठोस कुरा चाहिँ प्रतिवेदन दिनु छ फेरि। त्यसमा त्यो कुरा गर्नलाई चाहिँ सपोर्ट होस् भन्नुको निम्ति एउटा कुरा हाम्रो खास उद्देश्य। दोस्रो कुरा, समितिले पनि यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यो खालको अभिमुखीकरण सबैलाई भयो भने फाइदै हुन्छ भन्ने ढङ्गले यो दुईटा उद्देश्यका साथ हामीले खास गर्न खोजेको हो। त्यस कारण चाहिँ हामी त्यो विज्ञलाई के भन्छौँ भने अब टोटलमा अब के अरे कानुन मापनको कुरा के हो भन्ने चाहिँ हिजो त्यहाँ भएको डिटेलमा भन्दा पनि कानुन मापन चाहिँ किन गरिन्छ, किन गर्नुपर्ने हो, होइन, के का आधारमा गरिन्छ, त्यस कारण कस्ता कस्ता कानुनहरू चाहिँ मापन गर्ने भन्ने पनि चाहिँ त्यो उनीहरूबाट आयो भने त्यो उपसमितिलाई सपोर्ट हुन्छ र हामीलाई पनि चाहिँ समितिलाई पनि सपोर्ट हुन्छ भन्ने खास यसको उद्देश्य भएको हुनाले हामी अब विषय त यतातिर लिन्छौँ उहाँहरूलाई, होइन।
थुगु बैठकय् नेपाली कम्युनिस्ट पार्टीया सांसद झक्कु प्रसाद सुवेदीं जनविरोधी कानून स्वीकार याये मफइगु स्पष्ट यानादीगु दु।
अन्तर्विधायकी सम्बन्धी यो दुईवटै 2 दिन गर्ने र 2-2 घण्टाको होला, यो 2-2 घण्टाको होला, यो ठिकै छ। यसमा अब थप गर्नुपर्ने कुरा केही पनि छैन। विज्ञ राख्दा यो विज्ञ के हो भने कानुन मापन गर्ने कानुन सम्बन्धी व्यक्ति चाहिन्छ। यो अन्तर्विधायकी सम्बन्धी मान्य सभापतिज्यूले जो तीनजनाको नाम लिनुभयो, त्यो तीनजना नै अन्तर्विधायकी सम्बन्धी ज्ञान भएका हुन्। सरकारले ल्याएको विधेयकहरू छलफल गर्ने, उहाँको सार मान्दैनन् भने उनले ल्याएको पास गरिदिनुपर्छ। पास गरिदिँदैमा सत्ता पक्ष भइन्न भन्नुभएको छ। त्यो पनि त बेठिक हो। हामीले जनविरोधी कानुन ल्यायो सरकारले, सरकारले ल्याउँछ नि, अहिले ल्याएकै छ नि। सरकारले जब जनविरोधी कानुन ल्याउँछ, हिजो पनि त हामीले माने छैनौँ। हिजो एमाले र काङ्ग्रेसको सरकार हुँदा हिजो काङ्ग्रेस र त्यस बेलाको माओवादी र समाजवादीको एउटै मत बनेको नि त हो। यहाँ काङ्ग्रेस सरकारमै त थियो। जनविरोधी विधेयकहरू ल्याएर आउँदा त त्यो कुरा त स्वीकार गर्न सकिन्न नि त त्यो त।
त्यो त बरु छलफल गर्ने, सरकारले मान्दै मान्दैन भने फिर्ता गर्ने, उहाँहरू त्यस्ता उयोहरू दिनु पर्यो क्या, प्रशिक्षणहरू दिनु पर्यो। पहिले छलफल गर्नुहोस्, धेरै गम्भीरतापूर्वक छलफल गर्नुहोस् र जनविरोधी कानुन नै बन्ने स्थिति भयो भने त्यस्ता कानुनहरू फिर्ता गर्दा राम्रो हुन्छ भन्ने स्कुलिङ पो हुनु पर्यो, त्यो प्रशिक्षण पो हुनु पर्यो। अब पास गरिदिँदा सत्तापक्षी भइन्न भन्ने कुरा त्यस्तो बेठिक हुन्छ भन्ने लाग्छ। मैले यही राख्न खोजेको हो।
अथे हे नेकपा एमाले सांसद प्रेमप्रसाद डंगोलं ऐन कार्यान्वयन व अन्तर्निकाय सम्बन्धया प्राविधिक विषयसं सम्बन्धित क्षेत्रया विज्ञत संलग्न जुइमाःगु खँ धयादीगु दु।
अन्तर्विधायकी सम्बन्ध व दुईटै टेक्निकल विषय छन्, होइन, एकदमै टेक्निकल विषय छन्। त्यसो भएको हुनाले यी विषयमा थ्रुआउट चाहिँ प्रवेश गरेर काम गरिरहनु भएको को को विज्ञहरू हुनुहुन्छ, त्यो अध्ययन अध्येता भन्दा पनि त्यसरी काम गरिरहनु भएको विज्ञहरू मध्ये गर्न उपयुक्त होला जस्तो लाग्छ। अब यो अन्तर्विधायकी सम्बन्धको बारेमा चाहिँ खिमलालजी, त्यो यो सङ्घीयता सम्बन्धी, होइन, राष्ट्रिय सभाको सदस्य, उहाँ उपयुक्त नै होला जस्तो लाग्छ मलाई। त्यसपछि अब हिजोको प्रेजेन्टेसन हेर्दा एक्सेलेन्ट, सबैको राम्रो छ। त्यसमध्ये पनि अब भरतराज गौतम पूर्व महासचिव, उहाँको चाहिँ धेरै राम्रो लाग्यो मलाई, होइन। त्यो हुन त प्रक्रिया र अन्तर्सम्बन्धकै बारेमा थियो कुरा चाहिँ। अब यो चाहिँ थेमेटिक विषय भयो। यो ऐन कार्यान्वयनमा पनि चाहिँ थेमेटिक विषय र टेक्निकल विषय भएको हुनाले मान्यजीले प्रस्ताव गर्नुभएको, सभापतिजीले पनि प्रस्ताव गर्नुभयो जस्तै खिमलालजी वा परशुमेजी गर्दा उपयुक्तै होला जस्तो लाग्छ मलाई, होइन। अब निर्णय गरौँ।
आः आर्थिक बुखँ। स्थानीय बजारय् शुक्रबार लुँया भाः क्वहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 5800 क्वहां वःगु दु। शुक्रबार लुँ प्रति तोला 2,85,500 थ्यंगु दु। बिहिबार लुँया कारोबार प्रति तोला 2,91,300 जूगु खः। लुँया भाः क्वहां वनेवं वहःया भाः नं क्वहां वंगु दु। शुक्रबार वहः छगू तोलाया 4350य् कारोबार जूगु खः। बिहिबार वहःया भाः प्रति तोला 4505 क्वछुगु खः। नेपाः बुखँय् आः देशं पिने बुखँ। लाल सागरय् बिहिबार साउदीया निगः चिकं ट्याङ्करय् जूगु आक्रमणया जिम्मेवारी यमनया हुथी विद्रोहीतय्सं काःगु दु। हुथी समूहं तःगु समुद्री नाकाबन्दी उल्लंघन याःगु धासें जहाजयात लक्षित याःगु धाःगु दु। हुथी सैनिक प्रवक्तां ब्यूगु विज्ञप्तिइ ट्याङ्करयात ब्यालिस्टिक व क्रुज मिसाइलया लिसें ड्रोन छ्यलाः आक्रमण याःगु जानकारी ब्यूगु दु। समूहं साउदी बन्दरगाहय् वनीगु जहाजय् तःगु प्रतिबन्धया उल्लंघन यानाः आक्रमण याःगु धाःगु दु। वय्कलं आक्रमणया कारण निगुलिं ट्याङ्करय् तःधंगु मि च्याःगु व सैनिक उद्देश्य सफलतापूर्वक पूवंगु दाबी यानादीगु दु। इरान व इराक दथुइ निगू पक्षीय स्वापू विस्तार व क्षेत्रीय सुधार सुदृढ यायेगु निंतिं छगू सम्झौता व स्वंगू समझदारी पत्रय् हस्ताक्षर जूगु दु। इरानया सरकारी समाचार एजेन्सीया कथं तेहरानय् विशेष समारोहया दथुइ उगु सम्झौताय् हस्ताक्षर जूगु खः। उगु दस्तावेजय् इरानी राष्ट्रपति व इराकी प्रधानमन्त्रीया उपस्थितिइ निगुलिं देय्‌या उच्च अधिकारीपिन्सं हस्ताक्षर याःगु खः। सम्झौताय् सामानया सडक ढुवानी, निगू देय् दथुइ रेलमार्ग निर्माण, तेहरान व बगदाद दथुइ भगिनी नगर सम्बन्ध स्थापित यायेगु, सार्वजनिक प्रशासन, शिक्षा व मानव संसाधनया क्षेत्रय् सहकार्य थें ज्याःगु विषय दुथ्याकातःगु दु। हस्ताक्षर समारोह लिपा जूगु बैठकय् इरानी राष्ट्रपति व इराकी प्रधानमन्त्रीं निगू पक्षीय स्वापूयात प्रवर्धन यायेबलय् निगुलिं देय्‌या स्थायित्व, सुरक्षा व समृद्धि कायम यायेगु नापं पश्चिम एसियाली क्षेत्रय् एकता कायम यायेत ग्वाहालि जुइगु विश्वास प्वंकूगु खः। आः कासा ख्यःया बुखँ। क्रोएसियाया मिडफिल्डर लुका मोद्रिचं इटालियन क्लब एसी मिलान लिसेया सम्झौता नवीकरण याःगु दु। मोद्रिचं क्लब लिसें थःगु अनुबन्ध दच्छि थप याःगु खः। न्हूगु सम्झौता कथं मोद्रिकं थुगु सिजनया अन्त्य तक एसी मिलानय् हे च्वनीगु जूगु दु। मोद्रिचं वंगु सिजनय् स्पेनिस क्लब रियल म्याड्रिडं एसी मिलान वंगु खः। वं वंगु सिजनय् क्लबया निंतिं 37 कासा म्हिताः निगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। इतिहासया बांलाःगु पक्षयात अनुसरण याःसा जक वर्तमानयात न्याय याये फइगु राष्ट्रपति पौडेलया धापू। सामाजिक सञ्जालं नागरिकया सुचं कायेगु बानी ह्यूपाः वःगु प्रहरी महानिरीक्षक कार्कीया धापू। शुक्रबार लुँया भाः क्वहां वन। साउदीया निगः चिकं ट्यांकरय् हुथी विद्रोहीया आक्रमण। लुका मोद्रिच व एसी मिलान दथुइ सम्झौता नवीकरण। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।